समिति अध्यक्षज्यू श्री सुरेन्द्र कुमार मगरज्यू, साथै प्रमुख अतिथि परशुराम खतिवडाज्यू, त्यस्तै विशेष अतिथि त्यसै गरेर विशेष अतिथि श्यामबहादुर घलेज्यू, त्यसै गरेर अतिथि रङ्गनाथ थपलिया, त्यसै गरेर स्वास्थ्य शाखा प्रमुख शङ्कर बहादुर दुवाडीज्यू, त्यसै गरेर म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भन्दै यो मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आजभन्दा 10-15 वर्ष अगाडिको कुरा गर्दैछु मैले। यस भवन निर्माण गर्नको निम्ति विभिन्न प्रकारका सङ्घर्ष गरेर हामीले जीर्ण रूपको भवनहरू तयार भएको अवस्था थियो। यो भवन निर्माण गर्नको निम्ति हाम्रो समाजले विभिन्न सङ्घर्ष भोग्नु परेको थियो। लोकल मेटेरियलबाट बनेको संरचना थियो। विभिन्न ठाउँबाट काठपात बनाएर ल्याएर बनाएको अवस्था थियो। त्यही माथि हावाहुरीले उडाएर, असिना पानीले उडाएर कुनै समय भवन समेत लडेको अवस्था थियो। आज विगत 10 वर्षपछि आज 83 सालमा आएर यत्रो करोडौँ लगानीको बिल्डिङ बनिरहेको अवस्था छ। तर यो बिल्डिङले मात्रै हामीलाई पुरा भए जस्तो लागेको छैन। यसमा विभिन्न प्रकारको स्वास्थ्य सम्बन्धी संरचनाहरू हुन त बाँकी छ भन्ने लाग्छ मलाई। यसमा यहाँका आम समुदायको जनगुनासो, आम समुदायको माग अहिले हामीले आजको विशेष प्रमुखज्यूलाई निवेदनसहित हामी पेश गर्ने पनि छौँ। विशेष गरी यहाँको जनसमुदायको माग भनेको अब यो भवन बनिसकेपछि ल्याब ल नभए अब सकिन्छ भने अब एक्सरे पनि गर्नलाई यो कुम्पुरवासी डाँडाको वासीको मान्छे धादिङ बेसी र गजुरी धाउन नपरे हुन्थ्यो भन्ने जस्तो यहाँको जनगुनासो आइरहेको कुरा यहाँहरूलाई सुनाउन गइरहेको छु। यस अवसरमा हिजो सामान्य हस्पिटलबाट प्रस्तुति गृहसम्म चाहिँ बनेको अवस्था छ। त्योभन्दा माथि हामीले सेवा पाइरहेको अवस्था छैनौँ। सामान्य रूपमा हामी यहाँबाट ल्याब टेस्ट गर्नलाई, कुनै ब्लड टेस्ट गर्न, कुनै दिशा चेक गर्न, कुनै खकार चेक गर्न हामी यहाँबाट अनगिन्ती भाडा तिरेर गजुरी धादिङ बेसी धाइरहनु परेको अवस्था छ। यस मानेमा यहाँका जनसमुदायले यो सेवा, यो सुविधा लिनको निम्ति भवन मात्रै ठडेर हुँदैन। यस भवनभित्र चाहिने संरचना हाम्रो स्थानीय सरकार मार्फत यसमा पुरा भइदिए हुन्थ्यो भन्ने यहाँको जनगुनासो छ। यही कुरा आजलाई यही कुरा स्थानीय सरकार मार्फत मेरो छोटो भनाइ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, सबैलाई नमस्कार।
तर हामी यो भवन उद्घाटन गर्दैछौँ, तपाईँ हामीलाई हर्षोल्लास लागिरहेको छ, खुसी छाइरहेको छ। तर यो बिल्डिङ बन्नुमा मात्र यो विकास होइन, यो बिल्डिङ बनेर मात्र तपाईँ हामीको लागि सुखको क्षण होइन। त्यसले गर्दा यो बिल्डिङबाट पाउने सेवा सुविधा, तपाईँ हामीको आधारभूत सेवा सुविधा लगायत यहाँबाट यो स्वास्थ्य चौकी भवन निर्माण भइरहँदाखेरि स्वास्थ्य चौकीले दिनुपर्ने सेवा सुविधाहरू पुरै हामीको यो भवनले दिन सक्यो भने, यस भवनबाट दिन सक्यो भने, तपाईँ हामीले पाउन सक्यो भने त्यतिखेर मात्र हामीले महसुस गर्नेछौँ कि यो भवन कुम्पुर स्वास्थ्य चौकी भवन बनेर हामीले यति सेवा सुविधा पाइयो, हामीले यो उपचार गर्न पाइयो भन्ने त्यतिखेर अनुभूति हुनेछ। त्यतिखेर मात्रै हाम्रो आत्माले शान्ति पाउनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा हाम्रो यो भवन तपाईँलाई मैले उद्घाटनको समारोहमा मैले भन्नै पर्ने हुन्छ, 2074 सालको स्थानीय सरकारले जुन सलाङ र नलाङमा स्वास्थ्य चौकी भवन निर्माणको लागि जग्गा खरिदको विषयमा तपाईँको अभियान अगाडि बढ्यो।
त्यहाँ समस्या समाधान भयो, हाम्रो यहाँ जग्गा उपलब्ध गराउन सकिएन। त्यतिखेर जग्गा उपलब्ध गराउन नसकेको कारणले गर्दा यो भवन बन्ने जुन फाइलहरू तपाईँको जिल्ला हुँदै तपाईँको मन्त्रालयमा फाइल फिर्ता गएको थियो, तपाईँको बिचमा मैले भन्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा पनि त्यो फाइल मन्त्रालयबाट फेरि जिल्लासम्म ल्याएर फेरि यो ठेक्का प्रक्रियाबाट अगाडि बढाएर यो अवस्थामा ल्याउनका लागि म आदरणीय म यहाँ साथी हुनुहुन्न, त्यतिखेर पार्टी फरक थियो, त्यतिखेर माओवादी केन्द्रमा तपाईँ पुष्प थपलले थियो, नेकपा एमाले म थिएँ, तर त्यतिखेर वडा अध्यक्ष टिका थपलियाज्यू हुनुहुन्थ्यो। जग्गाको कारणले गर्दा फाइल मन्त्रालय पुगिसकेको फाइल हामी पुष्प थपलिया र म दुईजना हामी दाजुभाइले नेताहरूसँग कोर्डिनेसन गरेर हामीले त्यो फाइल जिल्लामा झिकाउन सफल भयौँ। हामी जग्गा उपलब्ध गराउन संस्थालाई चाहिने जग्गाहरू हामी व्यवस्थापन गर्नेछौँ, त्यो भवन जसरी बनाउनुपर्छ भन्ने हामी नेताहरूलाई हामीले आग्रह गऱ्यौँ र त्यो फाइल जिल्लामा हामीले फिर्ता ल्याउन सफल भयौँ। जिल्लामा आइसकेपछि ठेक्का प्रक्रिया गयो, तपाईँको ठेक्का लाग्यो, तर जुन द्रुत गतिमा यो भवन सम्पन्न हुनुपर्ने थियो तर त्यतिखेर हामी सम्पन्न गर्न सकेनौँ। यो भवन अहिले उद्घाटन होइन, 74 तपाईँको स्थानीय सरकारमा जो हुनुहुन्थ्यो उहाँले काम सम्पन्न गरेर उहाँले उद्घाटन गरिसक्नुपर्ने अवस्था थियो। तर दुःखद भनौँ वा ढिलै भए पनि हामीले यो अवस्था सिर्जना, यो अवस्था हामी आइपुगेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यो जानकारी गराउन चाहेँ। र अर्को हाम्रो यहाँ यो स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्नको लागि पनि हामीहरूको धेरै कठिनाइहरू हामीले भोग्नु परेको तपाईँहरू थाहा नै छ। हाम्रो यो स्वास्थ्य चौकीमा उपयोग गरेको जग्गाहरू पनि कतिपय जग्गाहरू पुरानो स्वास्थ्य चौकी भवनले उपयोग गरेको जग्गाहरू पनि हाम्रो यो स्वास्थ्य चौकी संस्थाको नाममा आउन सकेको छैन। हामीले थाहा पाए अनुसार तपाईँहरूले कति थाहा पाउनु, हामीभन्दा अगाडि आमा बुवाहरू थाहा पाउनु भएको छ, हामी भर्खरका युवाहरूले थाहा पाए अनुसार यो संस्थाले उपयोग गरेको जग्गा हालसम्म संस्थाको नाममा ल्याउन सकेको छैन। 2074 सालको मलाई लाग्छ 75-76 सालमा हुनसक्छ, त्यतिखेर 20औं वर्ष यो संस्थाको नेतृत्वमा रहनुभएका कर्मचारी ज्यू रकिम अन्सारीज्यू हुनुहुन्थ्यो र पछि जिल्ला जनस्वास्थ्य कार्यालयले सञ्जीव सापकोटा भन्ने सरलाई पठाउनुभयो यो संस्थाको प्रमुखको जिम्मेवारी हेर्ने गरी। तर उहाँ दुईजना बिचको लडाइँले गर्दा केही समय विवाद भयो, केही समय समस्याको रूपमा अस्तित्वतिर गए र हामी यहाँको स्थानीय तहको तर्फबाट हामीको यो संस्थामा आएको कर्मचारी जसरी हाजिर गराउन लगाउनुपर्छ भन्ने हिसाबले हामीले सञ्जीव सापकोटा सरलाई हामीले हाजिर गरायौँ र उहाँ आइसकेपछि उहाँ दुईजनाको लडाइँ हुनुभयो, लडाइँ भयो। तपाईँको हाजिर चाहिँ संस्थाको हाजिरहरू गायब गर्ने, हाजिर हुन नदिने त्यो खालको समस्या हामीले झेल्न पर्यौँ। यो स्वास्थ्य चौकीमा रहनुभएको सरहरूले बेहोर्नु पर्यो। त्यस कारणले गर्दा त्यतिखेर सञ्जीव सापकोटा सरको पालामा मलाई लाग्छ एकजनाकोबाट चाहिँ यो संस्थाको नाममा त्यतिखेर जग्गा ल्याउन सफल भएको छ र त्योभन्दा पछाडि कुनै पहल कदमी भएको मैले देखेको छैन। त्यसले गर्दा हामी यो स्वास्थ्य संस्थाले उपयोग गरेको भोगचलन गरेको जग्गा जसको ऊबाट छ त्योबाट उहाँहरूकोबाट चाहिँ हामीले संस्थाको नाममा ल्याउनु पहिलो कुरा हामीले त्यो आवश्यकता छ। किनकि मैले आज यो कार्यक्रम ढिला उद्घाटन भइरहँदाखेरि तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, यो जग्गा यो भवन चाहिँ बनाउनको लागि तपाईँको यो जग्गा जसले हामीलाई उपयोग गर्न भनौँ न उपलब्ध गराउनु भयो, विशेष म उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। किनकि इन्द्रबहादुर घलेको जग्गा यो ठाउँ थिएन भने हामी यो भवन बनाउन पनि सफल हुने थिएनौँ। त्यस कारणले गर्दा हामीले उहाँसँग पैसा दिएर किने तापनि तर यो भवन हामीलाई बनाउनको लागि जग्गा उपलब्ध गर्नुभएकोमा म विशेष इन्द्रबहादुर घलेजीलाई म धन्यवाद दिन चाहन्छु। किनकि हामीले अहिले बिचमा फेरि केही जग्गा मिचेको कुराहरू पनि हामीहरूको बिचमा विवाद भइरहेको छ। 74 सालदेखि अहिलेसम्म समाधान हुन सकेन। तपाईँको 74 सालको स्थानीय सरकारले त्यो कुरालाई विषयवस्तुलाई समस्या समाधान गर्न सकेन र अहिलेको सरकारले पनि उहाँहरूको बिचमा एकअर्कामा भएका सहमतिहरू कार्यान्वयन हुन नसक्दाखेरि अन्यलताका साथ अहिले उद्घाटनको जुन हामी समयमा उद्घाटन गर्नु पर्थ्यो त्यो पनि हुन नसकेको कारण आज ढिला हुनुको कारण यो पनि हो। मैले तपाईँहरूलाई जानकारी गराउनै पर्छ र एक खालको अन्डरस्ट्यान्डिङ सहमति भएको छ सम्भवतः मलाई लाग्छ। इन्द्रबहादुर घलेज्यूले ठुलो छाती मन बनाएर अझ पनि उहाँले त्यो सहमतिलाई तोड्दै अब म यो संस्थाको नाममा म मरेर गए तापनि यो संस्थाको आजै संस्थाको रूपमा रहने गरी मेरो केही चेपेको जग्गा म स्वास्थ्यलाई दिन चाहन्छु पनि भन्न सक्नुहुन्छ कुनै दिन अवश्य पनि उहाँले म, किनकि त्यो तपाईँ हामीले बिर्सनु कहिले पनि पाउँदैन, हामीले बिर्सँदैनौँ पनि, किनकि उहाँले दिएको जग्गा उहाँ मरेर गए पनि उहाँको छोरा नाति देखिनेछ। मेरो बाउ बाजेले दिएको जग्गा दिएको कारणले गर्दा यो स्वास्थ्य चौकी भवन बन्यो भनेर उहाँको नाति नातिनीहरूले पनि देख्नुहुन्छ। त्यसले गर्दा उहाँले अझ पनि म आग्रह गर्न चाहन्छु, छाती ठुलो बनाउनु हुनेछ, मन ठुलो फराकिलो बनाउनु हुनेछ, म आग्रह गर्न चाहन्छु। त्यसले गर्दा हाम्रो यो स्वास्थ्य चौकी भवन यो बनिरहँदाखेरि अघि गङ्गाजीले भने उठाए विषयवस्तु उठाए जस्तै हाम्रो यहाँ उपचार हुन नसकेर कतिपय बिरामीहरू रातारात तपाईँको अरू अन्य गाडीहरूमा लैजानु पर्ने अवस्था छ। मलाई लाग्छ सुरेन्द्र सर वडा अध्यक्ष भएर आइसकेपछि पहिलो बैठकमै मैले लाग्छ तपाईँको त्यो निर्णय गरेको छ, एम्बुलेन्सको लागि आवश्यक प्रक्रिया आवश्यक समन्वय गर्ने भनेर भनेको छ, तर हालसम्म त्यो सफल हुन सकेको छैन। एम्बुलेन्स महँगो भाडा तिरेर तपाईँको गाडीमा अन्य गाडीहरूमा लैजानुपर्ने बिरामीहरू लैजानुपर्ने बाध्यात्मक अवस्था छ। तपाईँको सलाङ साबिक यो सिद्धलेक गाउँपालिकामा जोडेका गाविसहरू सलाङ, नलाङ र कुम्पुर मध्ये सलाङमा तपाईँको एम्बुलेन्स व्यवस्था छ, नलाङमा छ, तर कुम्पुरमा हुन सकेको छैन। हामी यो कुम्पुरमा पिछडिएको दुर्गम क्षेत्र जस्तो भइरहेको अवस्था छ। त्यसले गर्दा म स्थानीय सरकार प्रमुखसँग म आग्रह गर्न चाहन्छु, वडा अध्यक्षसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरूको कार्यकाल सकिँदैछ, तर बोर्ड डिसिजन गर्नुहोस् कि तपाईँले रातो किताब छापेको छैन। यो कुम्पुर स्वास्थ्य चौकीको लागि एउटा एम्बुलेन्स खरिद गर्नको लागि तपाईँले एउटा बजेट व्यवस्था गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। यो तपाईँ यहाँको जनताले तपाईँले बिर्सनै छैन। आज तपाईँ भोलिका दिनमा यो बाटो आउँदा पनि परशुराम खतिवडाज्यूले तपाईँले आउँदाखेरि तपाईँ यो ठाउँमा चाहिँ के अरे एम्बुलेन्स व्यवस्था गरिदिनु भएकोलाई छ तपाईँलाई विशेष धन्यवाद भन्नुहुनेछ। सुरेन्द्र कुमार यही विद्यालय पढाएर लामो समय जानुभयो, तर उहाँलाई पनि सम्झिनुहुनेछ। त्यसले गर्दा तपाईँले आफूले सम्झिने बाटो भोलि यो ठाउँमा भोलि पनि तपाईँको कार्यक्रममा दोहोरेर आउनु होला नआउनु होला आफ्नो ठाउँमा छ, तर रहँदाखेरिको अन्तिम छेडो यो तपाईँको अब मौका छैन अर्को वर्ष गरौँला भन्ने, तर यही मौका हो। तपाईँ यो बजेटमा तपाईँले व्यवस्थापन गरेर अगाडि बढाउनुहोस्। म आग्रह गर्न चाहन्छु, सलाङ र नलाङमा एम्बुलेन्स व्यवस्था भइसकेको छ, यहाँ छैन। त्यसले गर्दा यो व्यवस्थापन गर्नको लागि तपाईँले डिसिजन गर्नै पर्छ भन्ने मलाई लाग्दछ, मेरो आग्रह हो। र अर्को ल्याबको व्यवस्थापन अघि गङ्गाजीले भनिसकेको उठाउनु भएको छ। हामी सामान्य खकार फोकी म्याक्सिमम मान्छे अब आमा बुवालाई फोकी व्यवस्था छ, दमको व्यवस्था छ, ब्लडको प्रेसरले हान्न सक्छ, हरेक ब्लडहरू भनौँ खकारहरू ल्याब टेस्ट गर्नको लागि हामी धादिङ बेसी जानको लागि हामी लगभग 350 भाडा तिर्नुपर्छ वान वेको लागि। दोहोरो भाडाको लागि तपाईँ 600-700 लाग्छ। अनि खाजा खानु पर्यो, यता 2000 खर्च लाग्छ। भन्नुहोस्, यो ठाउँको मान्छेले त्यसरी खर्च गर्न हैसियत त्यो खालको अवस्था छ कि छैन तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। त्यो कारणले गर्दा त्यो ल्याबको व्यवस्थापन गर्नको लागि पनि तपाईँहरू आफ्नो गोजीको पैसा हाल्नु पर्ने होइन, तपाईँको सरकारको पैसा हाल्ने हो, तपाईँको कुनै घरमा हाल्ने होइन। सार्वजनिक संस्थाको रूपमा स्वास्थ्य संस्थाको नाममा स्वास्थ्यको लागि उपयोग गर्ने सामानहरू उपकरणहरू खरिद गर्ने हो। त्यसले गर्दा ल्याबको लागि पनि तपाईँले व्यवस्था गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। र हाम्रो यो स्वास्थ्य योभन्दा अगाडि विभिन्न समस्याहरू हामीले झेल्नु परेको छ। योभन्दा अगाडि हामीले विभिन्न समस्या झेल्नु पर्दाखेरि जिन्सी सामानहरू तपाईँको हराइएको, चोरिएको त्यो खालको हामीले बेहोर्नु परेको छ। हामी यो समुदायले त्यो अवस्था झेल्नु परेको छ। त्यसले गर्दा म यहाँका स्वास्थ्य चौकीमा कार्यरत संयोजक सरहरू म्यामहरूसँग म आग्रह गर्न चाहन्छु कि हाम्रो जिन्सी सामानहरू के कति रहेको छ त्यसको लेखाजोखा तपाईँको चाहिँ जिन्सी खरिद उसमा चाहिँ राख्न पनि म आग्रह गर्न चाहन्छु। भोलि तपाईँहरूको पालामा के अरे सामान हराइयो, यो फलानुको घरमा गएको छ भन्ने त्यो खालको सूचनाहरू सुन्न नपरोस्, किनकि योभन्दा विगत अगाडि वर्षहरूमा त्यो खालको सूचना सुनिएको छ, हामीले देखेको पनि छ। त्यसले गर्दा म यो सामानको सुरक्षाको लागि पनि म गर्न चाहन्छु। र अर्को कर्मचारी व्यवस्थापनको विषयमा मैले तपाईँको बिचमा राख्दछु। कर्मचारी व्यवस्थापन हामीको लगभग यहाँ 5वटा दरबन्दी रहेको छ र त्यसले गर्दा हामी त्यो कर्मचारी व्यवस्थापन दरबन्दी अनुसार हाम्रो कर्मचारी नहुँदाखेरि तपाईँ हामीले पाउने सेवा, तपाईँ हामीले पाउने उपचार भने जस्तो नहुन सक्छ। त्यसले गर्दा यो स्वास्थ्य संस्था मैले देखे अनुसार यो स्वास्थ्य संस्था चाहिँ कुनै प्रयोगशाला जस्तो नहोस्, किनकि सिक्ने ठाउँको रूपमा चाहिँ यो भवनमा कर्मचारी नपठाइयोस्। त्यसले गर्दा विज्ञ भएका कर्मचारीहरू र दरबन्दी अनुसार तपाईँको नेपाल सरकारले खटाएको कर्मचारीहरूलाई यहीँ राखियोस्। तपाईँको मलाई लाग्छ सन्दीप के अरे हाम्रो अहिले गाउँपालिकामा स्वास्थ्य शाखा रहनुभएका सर पनि पहिले यहाँ रहनुभयो, केही समय हाजिर हुनुभयो। उहाँ हुँदाखेरि हामीलाई धेरै अब केही होला, केही परिवर्तन होला भन्ने ठुलो आशा अपेक्षा थियो। तर त्यसको महिना दिन नपुग्दै फेरि गाउँपालिका सरकारले हाम्रो उहाँलाई गाउँपालिकामा लैजानुभयो, होइन? राम्रो कर्मचारीहरूलाई अन्त चाहिँ सरो गर्ने, तान्ने, कागज रूपमा लैजाने र हामीलाई चाहिँ यहाँ करारमा नियुक्ति गरेर मलाई लाग्छ मैले भन्ने पर्ने छ यो कर्मचारी व्यवस्थापनको विषयमा अहिले सिद्धलेक गाउँपालिकामा पनि तपाईँ प्रमुख प्रशासकले तपाईँ अस्ति भर्खर सूचना प्रकाशित गर्यो, करार कर्मचारीको म्याद नथप्ने विषयमा कर्मचारीको भनेर सूचना निकाल्यो, तर त्यसको 24 घन्टा नबित्दै त्यो सूचना गायब भएको छ। स्थानीय सरकारको भूमिका के हो? स्पष्ट के अरे स्थानीय सरकारको नीति स्पष्ट हुनु आवश्यक छै छैन। त्यसले गर्दा कर्मचारी व्यवस्थापन गर्ने कुरामा पहिले सल्लाह छलफल हुनु आवश्यक छै छैन भन्ने कुरा मलाई लाग्दछ। त्यसले गर्दा करार कर्मचारीहरूको पनि तपाईँको जुन अहिले आइरहेको छ, मिडियाले ल्याइरहेको छ, तपाईँको प्रमुख प्रशासकीय अधिकृतले चाहिँ एउटा सूचना जारी गरेको छ, त्यो सूचना 24 घन्टा नबित्दै फेरि गायब बनाएको छ। फेरि हिजो आज तत्काल फेरि अहिले मैले सुनेको छु त्यो सूचना देखेको छ। फेरि करार कर्मचारीमा पनि तपाईँको छनौट गरेर अब मलाई लाग्छ राजनैतिक भागभन्डाको आधारमा मिलाएर जो त्यो राजनीतिक भागभन्डामा जो जो मिलेको छैन उहाँहरूको चाहिँ जागिर गएको भन्नेको मैले सुनेको छु। यदि त्यस्तो हो भने त्यो अन्याय छ। यदि तपाईँको करार कर्मचारीको म्याद थप्ने हो भने तपाईँ सबैको थप्नुहोस्, यदि नथप्ने हो भने कसैको नथप्दा हुन्छ, किनकि विवादित बन्ने भोलि त्यही इस्युले तपाईँको भोलि आफू विवादित अन्तिम कार्यकालमा विवादित भएर जानुभन्दा त कम्तीमा कर्मचारीलाई सही ढङ्गले न्याय हुने ढङ्गले निर्णय गरोस्, म यो आग्रह गर्न चाहन्छु। अर्को छ स्वयंसेविकाहरूको पनि विषयको धेरै समस्या मैले सुनेको छु। अब अहिले त त्यो खालको त्यस्तो नहोला, तर अगाडि रहनुभएका सरहरू जो यो संस्था सम्हाल्नु भएको छ, कतिपय स्वयंसेविका दिदीबहिनीहरूले चाहिँ दुःख गरे अनुसार आएका भत्ताहरू पनि नपाउने अनि कर्मचारीबाट चाहिँ तपाईँको गायब हुने, सुत्केरी भत्ता भनेर सुत्केरी गराउँदाखेरिको पनि आएको भत्ताहरू गायब भएको जनगोसा धेरै सुनेको थियो। अहिले त्यो सुन्न परेको छैन। त्यसले गर्दा स्वयंसेविकाहरूले पनि पाउने सेवा सुविधामा कम्तीमा राज्यले दिने सेवा सुविधा न्यायिक होस्, कसैले पनि अन्याय नहुने ढङ्गले तपाईँको त्यो सेवा सुविधा दिन उपलब्ध गराउनु पनि म आग्रह गर्न चाहन्छु। र हाम्रा यहाँ जो कर्मचारी स्वयं चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अहिले पछिल्लो चरणमा एकदम राम्रो दिनुभएको छ, सेवाहरू उपलब्ध गराउनु भएको छ। म सम्पूर्ण अहिले उपलब्ध गराउनु भएकोमा सम्पूर्ण म स्वास्थ्य कर्मी स्वयंसेविका सम्पूर्णमा म हार्दिक धन्यवाद र दिन पनि चाहन्छु। यो टिम सदैव यो खालको एकजुट एकताका हिसाबले अगाडि बढ्न सकोस्। र त्यसले गर्दा मैले अघि नै भनिसकेँ, यो भवनको रूपमा मात्रै यो रङरोगन गरेर मात्रै चिटिक्क हुने छैन। यो भित्रबाट दिने सेवा सुविधा, यसले दिने उपचारहरू, यसले यो भित्र हुनुपर्ने उपकरणहरू, यो भित्र हुनुपर्ने औषधिहरू हामीले भनेको टाइममा पाउन सक्यौँ भने मात्र यो भवन बनेको औचित्य पुष्टि हुनेछ, यो भवनले सार्थकता पाउनेछ। तपाईँ हामीले यो आत्माले यो भवन बनेको खुसी आज यो भेलामा यो उद्घाटन समारोहमा आएको दिन, त्यो दिन हामीले सम्झिनेछौँ। हामी गएको थियौँ, जेले हामीले भवन मात्र होइन रहेछ, सेवा सुविधा उपचार पनि पाउनु रहेछ भन्ने कुरो तपाईँ हामीले महसुस गरेर पाउनेछौँ भन्ने म आशा गर्दै म विशेष अन्तिममा पनि म भन्न चाहन्छु, यो स्वास्थ्य चौकी भवनको लागि, एम्बुलेन्स ल्याबको लागि विशेष जोड दिनको लागि म आग्रह गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
यी यथार्थ कुराहरू भनिरहन आवश्यक छैन लाग्छ। 50%लाई थाहा नै छ, नभनौँ। भन्दै जाँदा केही कतैबाट एक दुईटा कुरो छुस्सा कोट्याम्ला।
त्यही अनुसार बुझ्नुहोला। मैले भन्नुपर्दा 2072 साल भूकम्प, 2072 साल वैशाख 12 गते भूकम्प गएको थिएन भने सायद यो भवन स्थापित हुने थिएन। किनकि भूकम्प पश्चात विकास मर्ने मरे, बच्नेले दाम पनि कमाए, यो पक्का भन्न चाहन्छु म। र तपाईँहरू पनि विकास चाहिँ भयो। यदि भूकम्प गएको थिएन भने यो संरचना नेपाल सरकारको तर्फबाट एक्कासी नेपालमा विकास हुने थिएन र यो स्थानमा यो भवन स्थापित हुने थिएन, मैले ठोक दिएर भने। र भूकम्प पनि जानु र विदेशी सहयोग भारत सरकारले अनुदान स्वरूप नेपाल सरकारसँग समन्वय भएर नेपाल सरकारले पनि कस्तो भिजन ल्याइदियो भन्दा राम्रै भिजन ल्याइदियो त। पहाडी इलाकामा आम जनताहरूले शिक्षा स्वास्थ्यबाट त्यति सेवा प्राप्ति राम्रो तरिकासँग उपलब्ध गराउन र लिन सकेका थिएनौँ। जस्तो कि यही हाम्रो समुदायबाट कुम्पुर भन्ज्याङ हिजो हामी सानो चोटपटक लाग्यो भने कहाँ जान्थ्यौँ, सबैलाई थाहा नै छ। हामीलाई मैले के भन्छु भने आम समुदायका दाजुभाइ दिदीबहिनी मान्य गण्य प्रतिनिधिज्यूहरू समाजसेवी युवा युवतीहरूलाई म के भन्न चाहन्छु भने हामीले क्रान्ति गर्नु के को लागि भन्दा ओन्ली पैसा कमाउने आफ्नो लागि मात्रै भन्ने बुझ्न नचाहियोस् भन्न चाहन्छु। क्रान्ति के को लागि? जनताको लागि। जनता के को लागि? जनता नेता बनाउन लागि, नेता जनताले बनाउने हो। तसर्थ नेताले नेता बनाएपछि काम गर्ने ठाउँमा कुर्सीमा पठाइसके पश्चात जनतालाई सामान्य दृष्टिकोणले समान व्यवहार गरेर हेर्नुपर्ने हुन्छ। यो त्यो पार्टीका भन्ने जुन प्रवृत्ति छ त्यो अलिकता सही देखिन। म व्यक्तिगत तौरबाट भन्न चाहेँ यो कुरो कतिलाई दुःखमा लागेको होला, व्यवहारै त्यस्तो गर्नु भएको छ, त्यस कारणले मैले यो कुरो भनेको हुँ। अर्को कुरो, म यस ठाउँको स्थानीय व्यक्तिको नाताले र मेरो आत्माबल, मेरो भित्रैदेखि आत्माले म समाजसेवी कामै गर्छु। देख्नेले देखोस्, नदेख्नेले नदेखोस्, सोच्नेले सोचोस्, नसोच्नेले नसोचोस्, तर पनि म मेरो आत्मैबाट म समाजसेवी काम मात्र गर्छु र त्यसमा लागि हुन्छु भन्ने मेरो किन किन म पहिले हिजैदेखि मेरो अडान हो। तसर्थ म के भन्न चाहन्छु भने तपाईँ हामी जन्म्यौँ, शिक्षा दीक्षा लियौँ, हुर्क्यौँ, बढ्यौँ, खानुपर्छ लाउनुपर्छ, ठिक हो, त्यो स्वाभाविक कुरो मानव हुन्छ। तर मानव जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण आवश्यकता चिज भनेको के हो भन्नु होला कतिपय साथीभाइ दाजुभाइ बहिनीहरूले, भाइ बहिनीहरूले। तर म के भन्छु, तपाईँ हाम्रो मानव जीवनमा सबभन्दा ठुलो चिज, महत्त्वपूर्ण चिज, संवेदनशील चिज भनेको स्वास्थ्य हो। स्वास्थ्य बिना कोही कतै पनि एक कदम चल्न सक्नुहुन्न। स्वास्थ्य बिना शिक्षा पनि हासिल गर्न सक्नुहुन्न। किनकि जब स्वास्थ्य ठिक छैन भने आफ्नो मनस्थितिले कसरी काम गर्नुहुन्छ र तपाईँ शिक्षा कसरी हासिल गर्नुहुन्छ? त्यस कारणले म भन्न चाहन्छु, स्वास्थ्य एउटा संवेदनशील चिज हो। त्यसले स्वास्थ्यमा हरेक किसिमको रणनीति, हरेक किसिमको राजनीतिकरण गरेर जनतालाई सेवा सुविधाबाट वञ्चित गर्ने किसिमको एउटा खेलहरू नहोस् भन्न चाहन्छु र भएको पनि छैन। तर मैले भन्नै पर्छ, बोल्ने अवसर सधैँ पाइँदैन। म बोल्न चाहन्छु, एउटा समय चाहिँ नि लेट भयो भनेर उपस्थित दाजुभाइ दिदीबहिनी गान्ने मान्ने मेरा ठुला बडा मान्ने जनहरूलाई झ्याउ लाग्छ भने कान थुनेर बस्नुहोस्। मैले भने कान थुनेर बस्नुहोस्, मलाई टाइम पाउनुपर्छ।
मैले जति बोल्नु पाउनुपर्छ बोल्छु, चाहे 1 घन्टा जाओस्। कार्यक्रम भनेको भोलि पनि गर्ने होइन, आजै मात्र हो। त्यस कारणले 7 बजोस् 8 बजोस्, सबले बोल्न मन छ भने आएर बोल्नुहोस्। यो मञ्चमा आफ्नो समस्याहरू राख्नुहोस्, आफ्नो व्यक्तिगत समस्या होइन, समाजसेवी समस्याका एजेन्डाहरू राख्नुहोस्। दुख कसरी पर्यो, सुख कसरी हुन्छ भनेर आफ्नो व्यक्तिगत हिसाबले मात्र नसोच्नुहोस्। त्यो मानव जीवनमा आफूलाई मात्रै कुट्नेलाई केही पनि हुने छैन। तपाईँ हामी पक्का जन्मेछौँ, हामी यत्रो तरिकाले बोलिरहेको छौँ, हिँडेका छौँ, खाछौँ, तर तपाईँ हामी जन्मन पनि अगाडि पछाडि हो, मर्न पनि अवश्य मरिन्छ। हाम्रो मर्ने चोला हो, जाने त्यो एउटै ठाउँ खोलै हो, पाउने केही पनि छैन, त्यही एक मुठी पल्ला हो। त्यस कारणले धेरै लोभ लालच नगरिकन जो कसैले आफू र आफ्नो परिवार मात्र सुते पनि, उठे पनि, कुदे पनि त्यही आफ्नो लागि मात्रै सोचेर हिँड्छ भने मैले कहिले पनि त्यो स्वीकारेको छैन र कसैले पनि मान्न पनि मानेको छैन। किन? नियतै त्यही देखेको कारणले होला ठुला बडा पदमा गएका छन्, कुरा गरेका छन्। मोहन घलेले कुनै पदमा लालच गरे पनि छैन, हिँडे पनि छैन, तर पदमा गइसकेपछि के के गर्यो भन्ने कुरो जनताले मूल्याङ्कन गर्न सिक्नुहोस्। जस्तो कि मोहन घलेले एउटा सडकदेखि स्थापित ग्रामीण सडकदेखि स्कुल भवन बनाउनको निम्ति, यही स्वास्थ्य चौकी भवन निर्माण गर्नको निम्ति कहाँ कति रोल खेल्यो, कति कुरो सुन्नुभयो, यथावत नै थियो होला, सबैलाई यो कुरो थाहा छ, छ कि छैन भन्नुहोस्। त्यसको लागि पनि मैले सङ्घर्षै गरेको थिएँ। जबकि यो भूगोल कसको थियो? निज इन्द्रबहादुर घले मेरो बुबा हुनुहुन्छ। बुबाको नाममा जग्गा भए तापनि यदि स्वार्थ रूपले मात्रै सोच्थ्यो भने यो भवन 1 2 3 बुबाको जस्तो नेतमा म थियो भने, बुबाको जस्तै स्वार्थ विचारमा मोहन घले थियो भने यो भवन 1 2 3 यहाँ स्थापित हुने थिएन। स्थापितको बदला विस्थापित गर्ने षड्यन्त्र थियो, हो कि होइन? तपाईँ जान्छु यहाँ धेरै छन्। त्यस कारणले अब तपाईँहरू सचेत हुनुहोस्। यो स्वास्थ्य चौकी भवन संरचना भएर मात्र पुग्दैन, जनताले पाउने सेवा सुविधा के कति हो, यो स्वास्थ्य चौकी भवनको अर्थ के हो, यसभित्र हुने गुण, यसबाट पाउने सेवा सुविधा के हो भन्ने कुरा बुझ्न आम जनसमुदायलाई थाहा हुनुपर्छ, बुझ्नुपर्छ। ठिक हो, आफू खानुपर्छ, आफ्नो बालबच्चा हेर्नुपर्छ। मैले भने अघि नै त्यही कुरा कति गरौँ, तर दिनमा काम गरे पनि आफू र आफ्नै बच्चाको लागि, रात सुत्दा उठ्दा पनि भोलि के गर्ने आफ्नै लागि सोचेर समाजिक काममा गाह्रो हुन्छ। त्यसै कारणले अवस्था यही भयो हो। अर्को कुरो म के भन्न चाहन्छु, यो भवन सम्झौता कहिले भएको कतिले त बिर्सिसक्नुभयो होला, तर मोहन घलेलाई कण्ठ छ। 2078 साल पौष 29 गते सम्झौता भई काम सुरुवात गरेर 2079 साल चैत्रको 29 गते यो भवन बुझाउने एउटा सम्झौता सहित कार्यान्वयन भएको थियो। त्यो काम किन आज दिन गन्दै जाँदा 2 महिना 3 महिना होइन, 3 वर्ष, आज 3 वर्ष होइन, तपाईँहरूले हिसाब गर्नुहोस्, 6 वर्षको अन्तरकालमा आज 2083 मा यो उद्घाटन हुँदैछ।
तपाईहरुको माझमा 2053 सालदेखि स्वास्थ्य सेवाको एउटा सेवा युनिटको रूपमा सुरुवात भएको स्वास्थ्य सेवा आज बिस्तारै विकास हुने क्रममा विकास हुँदै हुँदै गएर साबिकको कुम्पुर वडा नम्बर 1 भन्ज्याङमा रहेर स्वास्थ्य चौकीको नामबाट सेवा दिइराखेको ठाउँमा सङ्घीयता पश्चात साबिकका सलाङ, नलाङ र कुम्पुरलाई 7वटा वडामा विभाजन गर्दै आधार स्तम्भ माउ स्वास्थ्य संस्थाको रूपमा स्थापित हुन पुगेको यो कुम्पुर स्वास्थ्य चौकी आज सङ्घीयता पश्चातको एउटा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने मेरुदण्डको रूपमा खडा भएर यहाँहरूको माझमा प्रमुख अतिथि आदरणीय सरकार प्रमुख, व्यवस्थापन समितिका अध्यक्ष एवं वडा सरकार प्रमुखको उपस्थितिमै समुद्घाटन समारोह भइराखेको छ। यो विशेष गरिमामय सभामा उपस्थित भएका सम्पूर्ण अतिथिजनहरू, सेवा प्रदायक, सेवाग्राही मेरा स्वास्थ्यकर्मी साथीहरू र यस संस्थाबाट हरपुर 24 घण्टा सेवा उपलब्ध गराएर आफ्नो जीवनलाई बचाउन पाउनुहुने आम नागरिक आमा बुवाप्रति पनि म विनम्रताका साथ यो संस्था संरचनाको लागि, यो संस्था भवन निर्माण गर्नको लागि साबिकको कुम्पुर वडा नम्बर 1 5 ख 179 नम्बरको किताबाट सशुल्क होस् वा निशुल्क रूपमा होस् आफ्नो जग्गालाई सरकारी स्वास्थ्य संस्थाको रूपमा संरचना निर्माणको लागि छुट्याएर एक रोपनी जग्गा दान गर्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व ज्येष्ठ नागरिक बुवा इन्द्रबहादुर घलेप्रति पनि म आभारका साथ सम्झन चाहन्छु। म यस स्टेजमा सँगै संस्था व्यवस्थापन तथा सञ्चालन समितिको तर्फबाट मोहन घलेज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि सम्पत्ति जग्गा जमिन सबैको छ, तर संस्था निर्माणको लागि आवश्यक पर्ने जमिन उपलब्ध गराइदिनु भयो, चाहे शुल्क लिएर होस् अथवा निःशुल्क भएर होस्। विभिन्न समयका विभिन्न कुराहरू परिस्थिति परिवर्तन हुँदै जाँदा सेवा शुभारम्भमा आइपुगेको छ। म आभार प्रकट गर्न चाहन्छु, हार्दिक आभारी पनि छु। म अघिल्ला वक्ता हाम्रा समाजसेवी नागरिक, समाजसेवी आदरणीय व्यक्तित्वहरूले, संस्था व्यवस्थापनका व्यक्तित्वहरूले अनि सरकारवाला नागरिकहरूले राख्नुभएको जिज्ञासाप्रति सानो जवाफको प्रयास गर्नेछु। यहाँहरूले अब संस्था भवन बन्नु विकास होइन, गुणस्तरीय स्वास्थ्य सेवा पाउनु हाम्रो आवश्यकता हो, हाम्रो अधिकार हो भनिराख्नु भएको छ। मेरो भाषा पनि त्यही हो। यो संस्था संरचनाको भवन बनेर यो राम्रो बङ्गाला भवन बन्नु मात्रै विकास होइन, यहाँबाट प्रदान गर्ने सेवा, पाउने सेवा पनि पाउनु विकास हो, जसको कारणले हामीले हर समयमा स्वास्थ्य सेवाको आभास अनुभूति गर्नु पाउनुपर्छ। त्यसको साथसाथै अतिरिक्त स्वास्थ्य सेवाको साथै अतिरिक्त स्वास्थ्य सेवा प्रयोगशालाको माग राख्नुभएको छ। मैले प्रयोगशालाको विषयमा आदरणीय अध्यक्षज्यू, आदरणीय वडाध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित नागरिकहरूको माझमा बसेर म एउटा सेवाको सम्बन्धित सेवाको शाखा प्रमुखको हैसियतले त्यो शब्द भन्नै पर्छ। सङ्घीय सरकारले यो स्वास्थ्यको संरचनामाथि प्रयोगशालाको दरबन्दी स्वीकृत गरेको छैन, प्रयोगशालाको सेवा दिने स्वास्थ्य कर्मीको दरबन्दी स्वीकृत गरेको छैन। यदि आवश्यकता रह्यो भने स्थानीय सरकारले आफ्नै किसिमको जनशक्ति, आफ्नै किसिमको लगानी, आफ्नै किसिमको आर्थिक दायित्व वहन गर्ने गरी थप सेवा उपलब्ध गराउन पाइन्छ। तर सेवाग्राहीको चाप न्यूनतम रूपमा पनि एक महिनामा 700 जना भन्दा बढीले सेवा लिन पर्ने अवस्था हुन्छ। हामी 700 जना सेवा पुर्याउनको लागि दिनदिनै आएर नाम लेखाउने कुरो हाम्रो आवश्यकता होइन, त्यो गुणस्तरीय सेवा होइन। जहाँ हामीलाई जुन समस्या लिएर हामी आउँछौँ त्यो समस्याको समाधानको लागि हामी सेवा प्राप्त गरिरहेका छौँ।
यसलाई चाहिँ ढिलो भएकै हो। यसलाई ढिलो किन भएको भन्नु होला भने नलाङ र सलाङमा अस्ति नै सिद्धिएको यो कुम्पुरमा के भयो भने वास्तवमा कुरा अघि सही भन्नुभयो मोहन दाइले, किनभने यो जति बेला आए पनि जग्गाको अप्ठ्यारो, जग्गाको किचलो, यही कुरा भन्ने अनि तपाईँको चाहिँ सहरी विकासबाट चाहिँ कर्मचारीहरू आउँदा पनि होइन म गरिदिन्थेँ, समयमै दिन्थेँ, यो भवन त समयमै टुङ्ग्याउँथेँ, तर त्यहाँ घले राजाहरूले अप्ठ्यारो बनाउनुहुन्छ, जग्गाको चाहिँ पैसा चाहियो भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, गेट बनाउन दिन्न भन्नुहुन्छ, भवन बनाउन दिन्न भन्नुहुन्छ, अप्ठ्यारो पर्यो पानी दिनुहुन्न, यहाँ त्यहाँ भनेर सबै मलाई चाहिँ समस्या मात्रै सुनाउने। अनि सहरी विकासमा चाहिँ गएर मैले त्यतिखेर समथिङ के भण्डारी सर हुनुहुन्थ्यो हाम्रो सायद कुम्पुरको यहाँ साबिकको कुम्पुर उसमा पनि बस्नुभएको थियो। भण्डारी सरलाई चाहिँ मैले धेरैचोटि तपाईँले चाँडै गर्नु पर्यो गर्नु पर्यो भनेर मैले धेरैचोटि भने, यहाँलाई मैले यति भने जानकारी गराएँ, त्यति ताकिता गर्दा पनि भएन। किनभने 6 वर्ष सुन्नुहोस् है, यो फटाफट गर्दा जस्तो इन्डियन एम्बेसी अथवा इन्डियन सरकार र भारतीय सरकार र नेपाल सरकारले मिलेर गरे तापनि यसलाई बजेटले रोकेको होइन, पैसा नभएर रोकिएको होइन, सहरी विकासमा गएर पटक पटक हामीले सिफारिस गरेर बजेट छुट्याएर काम गर्दा पनि यो ठेक्कापट्टा ठेकदारको लापरवाहीले यो कुरा तपाईँहरूले प्रश्न बुझ्नु, 6-6 वर्ष लाग्दा पनि लाग्दैन थियो। यति गोठालो लाग्यो, यति भनियो, यति। अब यो कुरा अहिले यहाँ नगरौँ। अब उदाहरणको लागि यही सडकैमा जाउँ न, अहिले हामीलाई नभई नभएको स्वास्थ्य अनिवार्य स्वास्थ्य छ। शिक्षामा पनि हामीले राम्रै गरिरहेछौँ, कि प्रथम कि सेकेन्ड सिद्धलेखले राम्रै गरिरहेछ। स्वास्थ्यमा पनि केही राम्रो गरौँ भनेर शङ्कर सरलाई मैले पटक पटक तपाईँको चाहिँ बेनीघाट रोराङमा चाहिँ उहाँले काम गरिरहनु भएको 20औं वर्ष काम गर्ने मान्छे, तपाईँसँग अनुभव छ। त कुम्पुरमा यो समस्या छ, तपाईँ कुम्पुरमै गएर कुम्पुरको समस्या हल गरिदिनुहोस् भनेर उहाँलाई मैले बेनीघाट रोराङबाट यहीँ सिधै पठाएको हो। सर यहीँ हुनुहुन्छ, उहाँ आउनु पनि भयो, यहाँ समुदायसँग सबै कुराहरू पनि भयो, सबैजनाले मन पनि पराउनु भयो र शङ्कर सर ठिक छ, पठाउनु पनि हुँदैन, उहाँलाई नै राख्ने भनियो। यहाँका चाहिँ यो जिन्सीका सामानहरू हराएको कुरादेखि लिएर सबै खोजी नीति पनि गर्नुभयो। ल साँच्चै कुम्पुर बन्छ कि क्या हो भनेर धेरै सोचेँ, धेरै विश्वास लिएँ मैले। त्यसपछि उहाँले विविध कारणले सन्चो नहुने, उहाँलाई बिरामी अहिले अस्ति भर्खर पनि बिरामी भएको कारणले म अब कुम्पुर जान सक्दिनँ, म पालिकामै बसेर गर्छु भनिसकेपछि अहिले अजय सर पनि तपाईँले सोच्नु भएको छ होइन, त्यस्तो नराम्रो होइन, उहाँले सलाङ चलाइसक्नु भएको छ, नलाङ चलाइसक्नु भएको छ। कुम्पुर त्यहाँ दुईटा ठाउँको अनुभवले कुम्पुर त झन् भव्यसँग चलाउनुहुन्छ भन्ने मैले विश्वास लिएर पठाएको हो। किनभने उहाँ सरकारी नै हो, करारको होइन। तपाईँहरूले यो बुझ्नु जरुरी पनि छ क्या। त्यस कारणले अजय सरले चाहिँ केही पनि जान्नु भएको छैन, गर्नुहुन्न भन्नेमा हामी यो भ्रममा नपरौँ। केही न केही म उता पुरानो बिल्डिङबाट एकैचोटि नयाँ भएको हो कि के हो, म त कतै जाँदाखेरिमा नमुना स्वास्थ्य चौकी भनेर अरू अरू जिल्लामा जाँदाखेरिमा देख्थेँ, अनि हामी ज्वालामुखीमा पनि हेर्न गएको थियौँ, केही न केही चेन्ज भएको रहेछ। किनभने तपाईँ हामीले हेर्न पनि सकिन्छ, पहिलाको भन्दा अलिकति केही न केही चेन्ज भएको छ। त्यस कारणले म चाहिँ ढुक्क छु, हेर्नुहोस् म ढुक्क छु, यहाँहरूले सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। स्वास्थ्य मात्रै नभइकन यो कुम्पुर भन्ज्याङ भनेको सबैको 5 नम्बरदेखि तपाईँको चाहिँ 6 नम्बरको यसै भयो, 7 नम्बर भैँसेदेखिको नागरिकहरू आमा बुवाहरू आएर उपचार गर्ने ठाउँ हो यो। त्यस कारणले यसलाई खेदा चाहिँ नगरौँ। मैले आज बुङडाँडाको साथीहरूलाई पनि फोन गरेको थिएँ, किन आउनु भयो अरे तपाईँहरूको त यो त सेवा लिने ठाउँ हो होइन, कुम्पुर डाँडाबाट आउनुभएको छ, बुङडाँडाबाट नि आउनुपर्छ, त्यसपछि भैँसेबाट नि आउनुपर्छ, हुल्लीबाट नि आउनुपर्छ, यो सबै हाम्रो कुम्पुर भन्ज्याङको त झन् यसै आउनु पर्यो भनेर चाहिँ पटक पटक भनेको थिएँ। जे होस् अरू बेलामा आउँदा सार्वजनिक सुनाइमा आउँदाखेरिमा यहाँ खासै मैले मान्छे देखेको थिइनँ, तर आज चाहिँ हस्पिटलको विषयमा यहाँहरूले सबैले जुन बुझ्नुभयो, जानुपर्छ, स्वास्थ्यमा हामी सबैलाई अप्ठ्यारो पर्छ। यो विषय भनेको पुरानो बिल्डिङबाट नयाँ बिल्डिङमा सार्ने कुरा पनि हो, यो उद्घाटनमा जानुपर्छ भनेर यहाँहरूले विवेक प्रयोग गरेर जतिजना यहाँ आजको यो कार्यक्रममा आउनुभयो यहाँहरूलाई एकदम मेरो तर्फबाट नमन पनि गर्न चाहन्छु, म नमस्कार पनि गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सबैजना आउनुभएको छ, म यहाँहरूलाई धन्यवाद चाहन्छु। अब भन्नुपर्ने कुरा त केही छैन, अब यो विकासको कुरा हो, यहाँहरूको जनप्रतिनिधि हामी हौँ। खोला तर्यो लट्ठी बिर्स्यो गरिएको छैन, हामीले सकेको गरेका छौँ र भोलिका दिनमा पनि अध्यक्ष रहे पनि नरहे पनि यो ठाउँ ध्यान गएको छ। हजुरबाउको पालादेखि नै यहाँ काम गरेको हो र टाढाको मान्छे पनि होइन, टङ्ग प्रसाद, भैरव प्रसाद र म विष्णु प्रसाद छोरो भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। यहाँ सबैले गरेकै हो विकास र कसले कति गर्यो, कसको पाला कति भयो भन्ने मात्रै जान्न पर्ने कुरा हो। यहाँ हेर्नुहोस्, सबै यहाँ अन्धकार परिरहँदा ती चेबाङमा ट्रान्समिटर मैले व्यक्तिगत ल्याएर पनि बुङडाँडाका साथीहरूसँग जति 72,000 मागेर अरू 4 लाख चान्चुनमा ल्याएर अन्धकार भएको ठाउँलाई उज्यालो पारेको मान्छे मै हो। किनभने भनेर लुकाएर छुप्याएर कुरा गर्न परेकै छैन। म अध्यक्ष नभए पनि छतिउनमा खानेपानीको समस्या भयो भनेर ट्याङ्की बनाउने मान्छे पनि मै हो र अहिले पनि खानेपानीमा यहाँ चाहिँ आफूले थालेको काममा व्यक्तिगत कुरा होइन, यहाँ बजेट चाहिन्छ भनेर 65 लाख पैसा बजेट छुट्याउने मान्छे पनि मै हो। तर कति काम गर्न सक्नुभयो सक्नु भएन, तर पनि समयमा तपाईँतिर अथवा भैँसेको माथिको कुनै टुप्पातिर बसेर एउटा केही सेवा गर्ने, ठेकेदारलाई कसैले गाली नगर्ने, ठेकेदारसँग मिल्ने, सबैजनाले अप्ठ्यारो पार्ने। अनि अब 3 करोड पैसा यो बाटोलाई फेरि कालोपत्री गरेर टुङ्ग्याउँ भने यतातिर सानातिना बजेटलाई पैसा पुग्दैन। हेर्नुहोस् है, समस्या भान्से हुन धेरै गाह्रो छ होइन। एक भाँडो मासु भयो भने सबैजना आयो भने तपाईँहरू पुऱ्याउनु सक्नुहुन्न, सक्दैन होइन। अहिले मलाई समस्या बेलैमा यो ठेकदारले यो आदमटार भालडाँडा सडक गर्ने ठेकदार, अनि यो तपाईँको परेवाटारदेखि यो कुम्पुर भन्ज्याङ भैँसे जानेको ठेकदार, त्यसपछि तपाईँको चाहिँ अर्चले ठाँटीको ठेकदार, यो तिनवटा ठेकदारले बेलैमा समयमा छिट कालोपत्रे गरिदिएको भए 3 करोड बच्थ्यो, 3 करोड पैसा बच्थ्यो। 3 करोडले मैले यो सानातिनो गाउँमा चाहिँ 10-10 लाख रुपियाँ बोल्दै हिँड्न मलाई सजिलो हुन्थ्यो नि त। अब अहिले यस्तो अप्ठ्यारामा छु कि सबैजनाले भन्छ होइन त्यो अधुरो राख्न हुँदैन, कालोपत्रे गरिदिनै पर्छ, त्यहाँ बजेट चाहिन्छ नै भनेर सबैजना हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर जुनसुकै गाउँमा गयो भने होइन होइन ठेकेदारलाई म्याद थपिदिनै पर्छ, कालो सूचीमा नपठाउने, त्यसलाई म्याद थपिदिने, कति कति चाहिने हो, 1-1 करोड चाहिने भए तिनै ठाउँमा 1-1 करोड राखेर 3 करोड राखेर फेरि तपाईँको चाहिँ म्याद थपेर चाहिँ कालोपत्रे गर्ने भन्ने सबैको चाहना भइसक्यो। अब म फेरि म्याद थपिदिउँला, ए ठेकेदारलाई तैँले जोगाउने अनि म्याद थपेर जाने भएको चाहिँ त्यो अर्को ठुलो अर्को पैसा ल्याए भइगयो त प्रदेशतिरबाट सङ्घबाट। अहिले पालिकाको पैसा किन चलाउनु? फेरि अहिले म्याद थप्ने भनेको चाहिँ प्रदेशबाट नि आउँदैन, सङ्घबाट नि आउँदैन, पालिकाकै पैसा थपेर म्याद थप्ने हो। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। फेरि अब नगरौँ भने त्यो बिजोग बनाएर बेस बनाएर छोडिदिएको छ, गरौँ भने पैसाले पुग्दैन, समस्या यो छ होइन। अब यहाँ उदाहरणको लागि अहिले तपाईँहरूलाई भनिदिउँ, पशुपति मन्दिर हो, म गएकै हो, जात्रा गएकै हो, यो बाटो छेडेकै हो, खनेकै हो, रामकुमार लगायत सबैले गरेकै हो। आजको दिनसम्म त्यो पैसा पाएन, कसको कमजोरीले होला? अब हाम्रो इन्जिनियरले भन्छ 3.5 लाखभन्दा पैसै गरे छैन, रामकुमारले कामै भएको छैन, म मेरो हात काटोस्, मलाई जागिरबाट हटाइदिनुहोस्, म चाहिँ पैसै दिन सक्दिनँ भन्छ। हाम्रो रामकुमारजी भन्नुहुन्छ 5 लाख रुपियाँ खर्च भएको छ, 5 लाख रुपियाँ खुत्रुक कसले भन्ने, त्यही झगडाले त्यो कुरा नमिल्दा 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 4 वर्ष गयो। अब यही कुरा पनि फेरि पनि यस्तै गरेर हामी बसिरह्यो भने मेरो नै अवधि सिद्धिन्छ, म हिँड्न पर्ने हुन्छ। यस्तो यस्तो बिजोग छ, अप्ठ्यारो छ होइन। कसरी साथीहरूलाई मैले सम्झाउने, कसरी बुझाउने? म पशुपति डाँडाको कुरादेखि लिएर कुम्पुर डाँडाको कुरादेखि लिएर म सबैको घरमा सिद्धलेक गाउँपालिकाभित्र नलाङ सलाङ कुम्पुर होइन, कसको घर कता फर्किएको छ सबै थाहा छ। थाहा हुँदा हुँदै पनि गाह्रो छ। एउटा घरलाई मात्रै नि हामीले लगानी कति गर्नु परेको? उदाहरणको लागि छलीमाया घले, छलीमाया घलेको कसैले त्यत्तिकै दिया होला त? सिद्धलेक सरकारले पैसा नछुट्याइकन त्यहाँ पोल पनि जाँदैन, पानी पनि जाँदैन होइन, विद्युत पनि जाँदैन, खानेपानी जाँदैन, केही पनि हुँदैन, बाटो पनि जाँदैन। एउटा घरलाई लगानी गर्नु परिरहेछ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ होइन। अब जति गर्दा पनि मान्छेले गरुन्जेल ठिक छ ठिक छ भन्छ, काम लिसिएपछि ए त्यो चोर हो, त्यो फटा हो। तर यहाँ हामीलाई मन छैन होला र। यो एकदम बिच पोइन्टको ठाउँ हो। तपाईँको यो स्कुललाई अझ 10सम्म चलाउनु पर्छ भन्ने मान्छे हो। हेर्नुहोस् कति विवादै विवादका साथ यो स्कुलको पनि कुरा गर्नुपर्छ हामीले, किनभने हामी यो स्कुललाई धेरै माया गर्छौँ। यो स्कुलमा 5सम्म पढाएको थियो भने हामी आइसकेपछि सिद्धलेक सरकारको मेरो नेतृत्व आइसकेपछि, श्याम दाई हाम्रो टिम, सुरेन्द्र सरको टिम आइसकेपछि हामीले नै बढाइदिएको हो। यो ठाउँमा आवश्यकता छ, स्कुल 8सम्म चलाइदिनुपर्छ, विद्यार्थी भाइ बहिनीहरू यहाँका मान्छेहरूलाई टाढा जाने वातावरण नबनाइदिउँ होइन, त्यो भनेर हामीले बढाएको हो नि। अनि शिक्षकको समस्या परेर अनि नलाङका साथीहरूसँग लडाइँ गरेर भागेर झुक्क्याएर यहाँ चाहिँ शिक्षक पठाउनु परेको छ होला नि त। त्यो कुरामा राम्रो काम गरेको कुरामा तपाईँहरूले कुनै ठाउँमा आएर धन्यवाद दिनुभयो? आज कसैले कुरा गर्नुभयो? शिक्षक चाहिँ एउटा शिक्षकलाई सार्दा चाहिँ तपाईँहरू गएर पालिका ताला लाउने, अनि यहाँ ल्याइदिएको कुरामा चाहिँ कसले चाहिँ धन्यवाद दिनुभयो भन्नु त? यो राम्रो कुरा गरे है मैले। गर्दा गर्दै पनि जस कतैबाट नआउने, दुईवटा नलाङबाट साथीहरूलाई चाहिँ झुक्क्याएर यहाँ टिचर ल्याउँदाखेरिमा पनि ल्याइदिनु भयो भनेर आजको दिनसम्म भनेर थाहा पाएन मैले। भनिसकेपछि काम गरेर के हुने? काम जतिसुकै गरे पनि मैले 7 नम्बरमा 21 करोड पैसा लगाएँ। हेर्नुहोस् त, त्यहीँ गयो भने त्यहीँ मलाई पुल तर्न दिन्न भन्छ। मान्छेलाई घिउकै पछाका हाने पनि पुग्दैन, यो यथार्थ कुरा। त्यहीँ पुल तर्न दिन्न भने मिल्यो भने झगडा गर्ने, सेउरी खेल्ने। हेर्नुहोस्, अस्ति पुङ्चोमा काण्ड पनि मचियो होइन। त्यस कारणले यो जति गरे पनि मान्छेलाई सन्तुष्ट हुँदैन। त्यही भएर मलाई डर पनि छैन, हेर्नुहोस् मर्नलाई डर छैन। उद्योग धन्दा व्यापार व्यवसाय सबै छोडेर नारीको सेवा गर्छु भनेर आएको मान्छे हो होइन। कुनैले धम्काउनु पर्दैन, कसैले थर्काउनु पनि पर्दैन। यहाँ आउने हो, आफ्नो यो कुम्पुरको विशेष गरेर माया छ। म पनि कुम्पुरे हो, मेरो घर यहीँ भालडाँडा हो होइन। यही माथितिर डाँडा काँडा बस्न मलाई इच्छा छ, भोलि अध्यक्ष नरहँदा पनि। त्यस कारणले यो ठाउँलाई चाहिँ जसरी पनि समयमै यो स्वास्थ्य चौकी भवन चाहिँ उद्घाटन गरौँ भन्ने सुरुमै सोच थियो, आज सपना पुरा भयो। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु होइन। अब बाँकी कुरा यसलाई राम्रो गर्ने कुरामा चाहिँ मेरो सधैँ साथ सपोर्ट रहनेछ। जस्तो इर्जु हट्टेसम्म जहाँसम्म आएको छ त्यहाँसम्म कालो पत्रे हुन्छ, त्यसपछि माथिसम्म ल्याउनको लागि मेरो पहल रहन्छ होइन। तपाईँहरूले सोध्नु भएको अहिले यो बजेट हालेपछि सिद्धो यसो काम, त्यस्तो हुँदैन। फेरि हामीले कार्यपालिकामा निर्णय गराएर प्रदेश सङ्घमा फेरि पनि माघ फागुनमा पैसा पठाउनु पर्छ। अहिले म मङ्सिरमै चुनाव भएर म निक्लिहाल्ने पनि होइन होइन, पठाएर निर्णय गरेर माग्ने कुराहरू रहन्छ हेर्नुहोस् होइन। त्यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो के। अहिले यो राति किताबमा आएपछि यसो खेलो मेलो सिद्धियो, त्यस्तो हुँदै होइन। विकासको काममा फेरि पनि जाने गर्दाखेरिमा यहाँ यहाँ आवश्यक छ भनेर फर्म भरेर हुन्छ कि कार्यपालिका निर्णय गरेर हुन्छ कि गाउँसभाको निर्णयमा हालेर हुन्छ कि कहाँ कहाँ गर्न पर्ने हुन्छ मलाई थाहा छ। हेर्नुहोस् है, अब अहिले पनि पिपलटारबाट भैँसे भनेर 1 करोड प्रदेशबाट हाले पनि पालिकाबाट फेरि 1 करोड हाल्नै पर्छ। कालोपत्रे भनेर हालिन्छौँ, जहाँसम्म आउला भालडाँडासम्म आउला अथवा कालोपत्रे नगरिकन बेससम्म हालेर हामी 2 करोड काम त्यहाँ गरौँला। यताबाट पनि काम भइहाल्छ होइन। अनि त्यसपछि कामराङबाट तपाईँको चाहिँ कुम्पुर डाँडाको लागि भनेर चाहिँ ल अब कसले चाहिँ ल्याएर हेर्दो रहेछ, म पनि हेरिरहेको छु नि त। अनि ल्याउँदाखेरिमा यसले ल्या उसले ल्या भनेर कम मलाई चित्त दुखाइ छ। बहादुर दाईसँग दुनियाँ रुवाई कराई गरेर तपाईँको चाहिँ मावि खोलाबाट कुम्पुर डाँडा भनेर कालोपत्री ल्याइयो, त्यहाँ तपाईँको त चुनाव पनि भयो नि त अस्ति, मलाई थाहा छ नि त। अनि यसले ल्या उसले ल्या भन्ने हेर्नुहोस्, ल्याउने मान्छेको नामै छैन, जाँदा एउटा मान्छे निक्लिँदैन। म जाँदा त म त छक्क परेँ। अनि अहिले वर्ष किन नपरेर त्यसो भए मैले भन्न आँटेँ त्यो। अब अहिले हामी लाने हो उता कत्ले डाँडापट्टि लानु पर्ने छ, किनभने काम गर्नु पर्ने छ त छ त हो, काम गर्नै पर्ने छ, काम गर्ने हो। त्यस कारण जहाँ अप्ठ्यारो छ, जहाँ समस्या छ त्यहाँ काम गर्दै जाने हो। राम्रो गर्ने ठाउँमा अझै राम्रो गर्ने। यहाँ चाहिँ कस्तो भाग्यमानी छ भने कुम्पुरे नागरिक यो ठाउँका मान्छे चाहिँ लट्ठी लिएर कुटे पनि यो ठाउँ काम हुन्छ। म भएँ भने, म भइनँ भने चाहिँ कसले गर्छ मलाई थाहा छैन। मलाई चाहिँ यहाँ तपाईँहरूले केही भन्नु पर्दैन, आएको बेलामा राम्रो वचन बोलेर खानेपानी खाना मात्रै दिए हुन्छ, अरू केही पनि दिन नि पर्दैन। त्यस्तो व्यक्ति हुँ मैले। म अध्यक्ष भए पनि नभए पनि यहाँ यो कुम्पुर डाँडालाई, कुम्पुर भन्ज्याङलाई मैले सम्झिन्छु, सधैँ सम्झिरहनेछु। त्यस कारणले त्यो खुसीले नै आज उद्घाटन गर्नलाई पाउँदा म खुसी पनि भएँ। र अब यो स्वास्थ्यको कुराहरू जुन साथीहरूले माग गर्नुभएको छ, मैले स्वास्थ्य शाखा यता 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 हेर्नु न, मैले उहाँलाई दिइसकेको छु होइन। यो के अरे हाम्रो ल्याबको कुरा आयो होइन। अब ल्याबको कुरा गर्नलाई के छ र, त्यो 10-12 लाख रुपियाँ पैसा चाहिन्छ हेर्नुहोस् होइन। पहिला तपाईँहरू आउने नआउने, यसलाई माया गर्ने नगर्ने, तपाईँहरूको एकता हुने नहुने, मलाई यो वचन दिनुहोस्, सबै उठेर गइसक्नुभयो, लिखित दिनुहोस्, तपाईँहरू सबैले सही गर्नुहोस् होइन। अनि त्यो होइन भोटको कुरै छैन, नभए पनि काम गर्छु भनेकै छु त। भोट त आवश्यक उठ्यो भने फेरि भन्न आउँला नि, के फरक परेर त्यो कुरा छैन। मेरो भनाइ चाहिँ आफू बसुन्जेल गर्ने कुरालाई 10-12 लाख रुपियाँ दिएर हाम्रो यो चाहिँ के अरे ल्याब बन्छ भने नलाङमा हामीले देखायौँ, नलाङमा चाहिँ कि 700 पुगेर स्याम्दै हो र दिया हो र होइन नि, तर अलिकति बाक्लो चाहिँ हुनु पर्यो के। अब आउँदा 10 जना नहुने भयो भने कम्पिर ल उदाहरणको लागि है, तपाईँहरू सबैले सुन्नुपर्ने कुरा, जस्तो हामी सुरेन सर चाहिँ आउनु भएन त्यो बेलामा परिवारटारबाट माथि आएको खानी गाउँमा एउटा स्कुल रहेछ होइन। अनि हामी चाहिँ ब्याग र किताब बाँड्दै आए, सुन्नुहोस् है। अनि म छु, अनि शिक्षा शाखाको प्रमुख हुनुहुन्छ नवराज पुरी सर, अनि त्यसपछि अभिभावक पनि दुईजना, विद्यार्थी नि दुईजना, शिक्षक नि दुईजना, हेर्नुहोस् है त्यतिजना भएर अहिले हामीले गराए जस्तै कार्यक्रम छ नि, जस्तो राष्ट्रिय गान, पालिका गान होइन, कतिजना भयो सम्झिनु न, हाँसो लाग्दो कुरा। राज्यलाई भार पऱ्यो कि परेन त्यो, ती सुन्दरी छ, ती तल गोलमा रानी छ, यी कुम्पुर आदि छ। त्यहाँ तपाईँको दुईटा बच्चा लिएर अनि त्यहाँ चाहिँ त्यो सञ्चालन गरिरहँदा मलाई कस्तो भयो होला सम्झिनु न। मेरो भनाइ, मेरो सोच के भने बरु बसको व्यवस्था गरौँ, बरु बाटोको व्यवस्था गरौँ होइन, अनि नजिकको ठाउँमा जाउँ। त्यो शिक्षकलाई पनि बोरै लाग्दो हो नि दुईजनालाई लिएर अब टिकटक बस, किन मान्छेले टिकटक बनाएर बस्या होला जस्तो मलाई लाग्थ्यो। अब पक्कै पनि काम नभएपछि मान्छेले के गर्छ, अनि त्यसपछि सामाजिक सञ्जालमा चाहिँ प्रयोग गरिदिन्छ क्या। अनि मलाई पिर पर्यो, अरे यस्तो कुरामा पनि अध्यक्षज्यूहरूले मलाई वडा अध्यक्षज्यूहरूले किन साथ नदिए होला। यो कुरा त शिक्षा समितिको बैठकमा कार्यपालिका बैठकले निर्णय गरेर मर्ज गर्दै सिद्धिहाल्यो होइन। हामी जम्मा विद्यार्थी दुईजना, टिचर दुईजना, अनि पालिकाबाट आएको शिक्षा अधिकृत र म दुईजना, अनि अभिभावक दुईजना मिलेर कार्यक्रम गर्नुपर्ने स्थिति हुन्छ त। त्यस्तो कार्यक्रम नगरौँ, अलिक देखिने काम गरौँ। यो भन्न खोजेको के भन्नु होला भने यहाँ पनि त्यस्तो हालत नहोस्। हामी ल्याब माग्दैछौँ भने भैँसेका साथीहरू पनि आउनु पर्यो। त्यही भएर आज मैले तपाईँहरू आउनुहोस्, यो कुम्पुर भन्ज्याङलाई माया गर्नुहोस्, यो भवनलाई माया गर्नुहोस्, यसलाई संरक्षण गर्नुहोस् भनेको हो क्या मैले, अरू कुरा भने होइन। भैँसेको मान्छे नि आउनु पर्यो, तल जान गोजुरी जान भन्दा त यहाँ आउन ठिक होला नि त। हुल्लीको मान्छे नि आउनु पर्यो होइन त। त्यसपछि पिप्लेदेखिको यहाँ आउनु पर्यो, कुम्पुर डाँडादेखि आउनु पर्यो, बुङ डाँडादेखि पनि आउनु पर्यो के। अनि त्यति मान्छे आयो भने त यहाँ देखिन्थ्यो त अलिकति, मलाई पनि बोल्न मजा हुन्थ्यो नि त। त्यस कारणले त्यो मान्छेहरू आउनु पर्यो। ती आवत जावत गर्ने, तपाईँहरूले यो ठाउँलाई संरक्षण गर्ने हो भने चिन्ता लिनु परेन। यो कुरा कहिले थाहा पाउने मैले भन्ने भए छिटै भन्नुहोस्, 5-7 दिनमै यो थाहा दिनुहोस्। ल्याब राख्ने हो भने यो आवत जावत म अर्कोचोटि नै आउँदाखेरिमा यहाँको समुदाय एक हुनुहोस्। अब यहाँको त रणाको के छ, आज मात्रै म आएको, हिजो मात्रै थाहा पाएको होइन त। बुवाले जग्गाको पैसा माग्नुभयो, अहिले होइन, मागे पहिलेदेखि नै हो। अब म अमिनी होइन, मैले जान्दिनँ है, नजाने कुरो त जाने होइन भन्नु पर्यो नि त। म अमिनी होइन, नाप्छ अनि 1 आना 2 पैसा चाहिँ इन्द्रबहादुर भलेको बढी पर्यो होइन त। भनिसकेपछि यहाँका यो ठेकदारदेखि लगेर यहाँ हेर्ने मान्छेहरूलाई कराएँ, किन चेपेको बुवाको जग्गा, जति थियो त्यति गरे भए हुन्थ्यो भने होइन, त्यतिखेर निक्ल्यो अनि हामीले त वाल लगाइदिइहाल्यौँ भने साथीहरू सबैले ल अब जे छ अब त्यति साह्रै उहाँले पनि त्यति अप्ठ्यारो पार्नु हुन्न होला भन्यो। आयो जति बेला पनि ल मेरो चाहिँ जग्गा च्याप्या छ पैसा दियो, जग्गा च्याप्या छ पैसा दियो भने अप्ठ्यारो। हिजो पनि आज उद्घाटनै गर्न दिन्न, त्यो चाहिँ पैसाको छिनोफानो नभएसम्म उद्घाटनै गर्न दिन्न भन्नु होइन त। बुवा जसरी मिलाउने ल आउनुहोस् तपाईँलाई भनेर म आफैले गाडीमा हालेर बुवालाई लिएर आएँ, किनभने सम्मान गर्ने हो होइन। उहाँलाई अब कहाँ कहाँ के के चित्त नबुझेको कुरा हो, मिलाउने हो। र अब यहाँ ल्याब राख्ने कुरादेखि लिएर सबै कुरा छ होइन त। उहाँलाई अब यो भट्काउनेपट्टि सकेसम्म जान हुँदैन। म त अहिले मैले कागज गरे भए पनि, मैले कागज त गरेको छु होइन, कागज गरे भए पनि यो यत्रो संरचना भट्काउनु हुन्छ त? बुवालाई आज नभए भोलि, भोलि नभए पर्सिसम्म भयो नि चित्त बुझाएर अनि त्यसपछि अगाडि बढ्ने हो, नागरिकको सेवा गर्ने हो। बुवाको यहाँ टाँस्ने हो, ठुलो नाम पनि टाँस्ने हो, फोटो पनि टाँस्ने हो। बुवाको सेवापछि मेरो आफ्नै पर्सनल, म अध्यक्ष नभए पनि बुवाको शालिगु त्यहाँ गेटा ल्याएर राखिदिने हो। अब त्यति गर्दा नि बुवाले मान्नुहुन्न भने मान्नुहुन्न, अब के गर्ने त अब होइन। पैसै चाहियो भने पैसैको बिटो झिकेर पनि दिने हो, यति उति के बोलेको छैन मैले, पैसैको बिटो झिकेर पनि दिने हो। तर यो राम्रो पवित्र कामको लागि उहाँले चित्त दुखाउन हुँदैन। मेरो चाहिँ लाइन कुरा है, सबै कुरा गर्ने है। त्यस कारणले भोलिका दिनमा पनि फेरि त्यतिखेर त आँट गर्नु भएको हो नि त, कसैले यहाँ जग्गा नदिँदा उहाँले दिया त हो, 1 रुपियाँ पनि दिया चाहिँ दिया होइन र। फेरि त्यो काम गर्दै जाँदा पो अलिकति तलमाथि भयो त। त्यस कारणले बुवा आउनु भएको छ, अहिले सम्मान पनि उठाइदिने हो, प्रमाणपत्र दिने हो, सबै गरिदिने हो। हेर्नुहोस् है, यो किनभने राम्रो कामको लागि चाहिँ म चाहिँ उहाँले नमाने पनि होइन गरिदिने कुरामा चाहिँ गरिदिन्छु। सुरेन्द्र सरले अहिले समापन गर्नुभन्दा अगाडि उहाँलाई खादा माला लाएर एकदम सम्मान गरेर पठाइदिने, केही फरक पर्दैन। उहाँलाई भरे गएपछि ओहो राति सोच्नुहुन्छ, त्यो ठाउँमै जन्मिया हो, त्यो ठाउँको लागि ती सामाजिक मान्छे, मैले त्यति जग्गा दिएर त्यो ठाउँमा चाहिँ त्यस्तो ल्याब बन्छ होइन, भोलि चाहिँ त्यो कालोपत्रे जान्छ, बत्तीको समस्या हुन्छ, खानेपानीको जम्मै राम्रो हुन्छ भने मेरो कुम्पुर भन्ज्याङ बन्छ भने मैले मरेर लानु केही छैन, म गर्छु भनेर भोलि बिहान उठ्दा उहाँको मुहारै अर्को हुन्छ, सोचै अर्को हुन्छ। हेरिरहनु होला, ताली दिनु न एकचोटि।
है। त्यस कारणले अब यो चाहिँ मैले एकदम आशा लिएको छु, म आशावादी नै छु, किनभने काम गर्ने हो, ठाउँमा काम गर्दै जाँदा सबैलाई खुसी बनाउने हो, हाम्रो कामै त्यही हो। जस्तो कुम्पुर भनेको मान्छे रिसाए हुल्लीलाई खुसी बनाउने, हुल्लीको मान्छे रिसाए भैँसेलाई खुसी बनाउने, अनि फेरि छत्युङको मान्छे रिसाए सिम्लेलाई खुसी बनाउने, त्यो सिम्लेको मान्छे रिसाए कुम्पुर डाँडालाई खुसी बनाउने, त्यो हाम्रो कला हो, त्यो यथार्थ कुरा पनि हो। सधैँ सबै हाम्रो मान्छे हुँदैन। अहिले तपाईँको जे जे गरे पनि हुँदैन कि मान्छेले नयाँ खोज्छन्, सोच नयाँ हुन्छ, विचार नयाँ हुन्छ होइन। त्यस कारणले गरे मान्छेको केही पनि आउँदैन। अब पछि छ नि तपाईँहरूले जस्तो अहिले मलाई सबै चारैतिरबाट अप्ठ्यारो पार्नु भएको छ नि, करारको कर्मचारी नि छुन नहुने, मास्टर पनि जहाँको ती सधैँ जीवनकाल 20 वर्षसम्म बस्नै पर्ने, त्यस्तो नीति हुन्छ, त्यस्तो नि हुन्छ। कहीँ जसलाई छोयो जहाँ छोयो त्यहाँ खबरदार। तपाईँको हरिलाल त्यहाँबाट यहाँ आउने बेलामा मलाई कम पऱ्यो पालिकै ताला लाउनु पर्ने स्थिति थियो, रामकुमारलाई तल झारे उसलाई माथि ल्याउँदा त्यस्तो भयो होइन। त्यस कारणले अहिले कर्मचारी अलिकति जलाइएको छ 10-12 जना, खतरा खतरा परेको मान्छेलाई, कोहीलाई कतै जान नि नहुने, सर्रबाट गर्न नि नहुने, त्यस्तो नि होला त कहीँ, त्यस्तो कहीँ छैन, त्यो कहीँ होइन। तर डरायो भने जहाँको तै हुन्छ। तपाईँको चाहिँ फरक अलिकति चेन्ज। मैले त अहिले के गरिदिएको छु भने तपाईँहरूलाई भन्नु त पऱ्यो नि, डाँडा गएर मैले बोले हो भने जस्तो इन्जिनियरहरूलाई एउटा गरेर खालि सधैँ त्यस्ता होइन, यता र उता पारिदिने, सचिवहरूलाई पनि एकै ठाउँमा नराखिदिने, यता र उता सबैलाई यता र उता पार्ने होइन। मास्टरहरूलाई त्यही गर्नुपर्छ, अनि चाहिँ पो राम्रो हुन्छ। स्वास्थ्यमा पनि त्यही, सबैलाई त्यही गर्ने भने केही न केही फरक हुन्छ क्या। त्यस कारणले त्यो गर्न नि पर्छ, आँट गर्नुपर्छ। अनि काम नगर्ने, घाम तापेर बस्ने, टिकटक चलाएर बस्ने हटाइदिन नि पर्छ। 10-12 जना जान्छ, फेरि चाहियो भने फेरि गर्ने। अब हामीलाई यहाँ ल्याब चाहियो भने ल्याब चलाउने मान्छे अर्को आवश्यकता पऱ्यो भने खोल्न परेन। यहाँ दुईवटा भवन छ माथि गएर मैले हेरेँ, अनि यहाँ डक्टर बस्नु परेन। यहाँ त तपाईँहरूले असरी कसैले पनि कुरा गर्नु भएको छैन। औषधि त पठाइदिउँ न, ठुलो कुरा होइन, डक्टर चाहियो, डक्टर मेन कुरा। डक्टर खोइ कसले माग गर्यो, कसैले पनि माग गरेन, मैले भनिरहेको थिएँ। यतिको ठाउँमा डक्टर चाहियो, औषधि चाहियो, ल्याब चाहियो, यो कुरा ठिक हो। एम्बुलेन्स पनि चाहियो। अब जब कालोपत्र गर्ने पाए यहाँसम्म आनन्दसँग एम्बुलेन्स आउँथ्यो जान्थ्यो, त्यो कुरामा समस्या होइन। नलाङमा पनि छ, सलाङमा पनि छ, यहाँ किन नभएको त्यो कुरो जायज तपाईँहरूको माग हो। तर इन्डियन एम्बेसीमा भनेको छु, त्यहाँबाट भएन भने कुम्पुरकै नाममा ल्याउनलाई सबै कागजपत्र अगाडि बढेको छ, भएपछि मात्रै बोलौँ न, नल्याए एकैचोटि ल्याएर यहाँ तपाईँहरूले पूजा गर्नु पायो मजा हुन्छ। अनि ल्याउनु लाग्यो भनेर के अरे है, नल्याइकन बोलेर भएन। अहिले के 10-12 लाख रुपियाँ छोडिदियो, अहिले एम्बुलेन्सलाई ऊ तिर्न पर्दैन, भन्सार तिर्नु पर्दैन, के ठुलो कुरो थियो ल्याउनलाई? तैपनि आउँछ भने त्यो प्रोसेसमा गरेको कुरालाई भएर हो। एम्बुलेन्स पनि ठुलो कुरा होइन ल्याउनलाई है। ती कुराहरू तपाईँहरूको मन एकता हुनु पर्यो क्या सबैजनाले। सरकार प्रमुख आइरहेछ अनि त्यसलाई कहाँ चाहिँ दाउ पारेर कुट्ने होला, त्यसलाई चाहिँ कहाँ लट्ठी हान्ने होला, अनि कहाँ चाहिँ कुन गौडा पारेर अप्ठ्यारो पारेर, त्यो सोच हटाइदिनुहोस्, त्यो मनबाट हटाइदिनुहोस्। र तपाईँहरू भन्नुहोस् विकास गर्छु। जस्तो अहिले भर्खरै पनि त्यहाँ एक दुईजनाले मलाई मन प्रभावित बनायो, हाम्रो एक उनले र शरदले होइन, हुल्लीमा बजेट त ल्याइदिइरहेछ त, फेरि पनि आवश्यक पऱ्यो नदिने कुरा होइन। अब सिम्लेलाई दिने हो, त्यसमा शङ्कै नगर्नुहोस्, त्यो भवन पुरा गरिदिने हो होइन। छत्तीसमा अब खानेपानीको त्यहाँ अलिकति तारसार के चाहियो भनेर रोकिदिएको थियो, त्यो काम पनि पुरा गर्ने हो होइन। कुम्पुर भन्ज्याङ पनि बनाउने हो, त्यसमा शङ्कै छैन। कुम्पुर डाँडा पनि बनाउने हो, सकेको गर्ने हो। गर्दा गर्दै भ्याएन भने पनि अध्यक्ष नभए पनि पछि पनि काम लाग्छ, पछि पनि गर्ने मान्छे हो। यो कुरा बुझ्नुहोस्, कहीँ न कहीँ मान्छे चिन्या हुन्छ, कहीँ न कहीँ बोल्या हुन्छ, यो कुरा कहीँ पहल गरेर हामीले ल्याउँछौँ क्या, लेखेर राख्नुहोस्, केही फरक पर्दैन। र यो स्वास्थ्यकोमा चाहिँ औषधिदेखि लिएर यो गर्ने कुराहरू सबै हुन्छ, स्कुलमा पनि हुन्छ होइन। यो स्कुल पनि हामीले एउटा नयाँ भवन बनाउनु पर्छ। यो स्कुल र यो स्वास्थ्य भवनलाई हामीले माया गरौँ। यो सबैजना तपाईँ हामी जस्तै म तलतिर जाइन्थ्यो, जग्गा नदिए पनि जाइन्थ्यो, कुकुरलाई सारेर तपाईँको चाहिँ माइचार लान्छु भनेर मिल्ने कुरा हो, हुँदै हुँदैन। बरु कुम्पुरको लागि आउनको लागि बाटो बनाउने, बत्तीको समस्या छ भने अहिले पोल हालिदिएको छ होइन, तपाईँहरूले भन्न पर्यो। यहाँ झिलिमिली नबालिकन बरु अन्त दिन्न भन्न पाउनु पर्यो। यहाँ छ नि पोल, ठाउँ ठाउँमा पोलको लाइट राखिदिउँ न, सोलर राखिदिउँ न, नगरेको छ हामीले। तपाईँको चाहिँ फुर्के खोलाबाट च्याणुसम्म त्यत्रो गरेको छ त, देख्नु भयो होला त, सबै आमाहरूलाई पो थाहा नहुन सक्छ।
बुवाहरूलाई पो थाहा नहुन्छ त, शिक्षकहरूलाई, युवा भाइ बहिनीहरूलाई थाहा छैन सिद्धलेक सरकारले गरेको कामहरू। हामीले त प्रसार प्रसार नगरेको के काम गरेको कुरा भन्दै नभन्ने। तपाईँको जुनसुकै ठाउँमा अप्ठ्यारो पर्दाखेरिमा सोलर बत्ती छ, तपाईँको त्यहाँबाट छिर्ने बित्तिकै गेट पहिला थियो, गेट थिएन, हामीले गेट राखियो। त्यसपछि हाम्रो चाहिँ यो कुम्पुर भन्ज्याङ आउने, हुल्ली आउने भनेर चाहिँ परेवाटारमा एउटा नामाकरण पनि गरिएको छ। अनि त्यहाँ चाहिँ बोर्ड पनि राखिएको छ, त्यहाँ चाहिँ डिजिटल ऊ पनि राख्दैछ, त्यहाँ पुरा गर्दैछ क्या। त्यसपछि ठाउँ ठाउँमा तपाईँको चाहिँ उहाँसम्म साइड साइडमा तपाईँको चाहिँ रुख रोपिसकेका छौँ हामीले, अशोकका रुख रोपिसकेका छौँ, अहिले देखिँदैन, 2-4 वर्षपछि त्यो रुख हुर्किएपछि देखिन्छ। तपाईँको दुईपट्टि नै सबै कुरा रुख रोप्नेदेखि लिएर तपाईँको गमला राख्नेदेखि लिएर सोलर राख्नेदेखि लिएर तपाईँको हरेक ठाउँमा नामाकरण गर्ने कुरादेखि लिएर चोक चोकमा तपाईँको चाहिँ परेबाटो टारको चोक होस्, तपाईँको चाहिँ फिसफिसे टारको चोक होस्, बोङचुङको चोक होस्, जुनसुकै बैरिनीको चोक होस्, कालुवा चोक होस्, सबै झन्डा छ त्यहाँ, त्यहाँ झिलिमिली राखिएको छ, पोल राखिएको छ। अनि एउटा नेपाल सरकारको लोगो छ, एउटा सिद्धलेकको लोगो छ। त्यसरी चाहिँ दिमाग लगाएर उज्यालो सिद्धलेक, समृद्धि सिद्धलेक बनाउन सिद्धलेक सरकार लागिराखेको छ। तपाईँहरूले प्रसार प्रसार गरिदिनुहोस्, काम गरेको कुरालाई राम्रोलाई राम्रो गरिदिनुहोस्, गलत काम गरेछ, भ्रष्टाचार गरेछ भने खबरदारी गर्नुहोस्। यी माला पनि लाउन तयार छु, गल्ती गरेछ भने कालो मुसो लाएर जुत्ता माला लाएर हिँड्न पनि तयार छु। यहाँ भन्न तपाईँहरूलाई के भन्ने कुम्पुर डाँडामा आएर भन्नुहोस् त। त्यस कारणले नेता भनेको कुरा त्यत्तिकै हुँदैन, तपाईँहरूले सिक्नु नि पर्छ, जान्नु नि पर्छ, भनेको मान्नु पनि पर्छ। र केही कुरा दुई चारवटा कुरा मैले जानेको कुरा तपाईँहरूलाई भन्दा चित्त नदुखाउनुहोस् कुम्पुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, किनभने गरेको कुरालाई गरे भनिदिनुहोस्, गलत छ भने गलत भनिदिनुहोस्। त्यस कारणले म चाहिँ सबै कुरा भोग्न तयार, मैले आफूले गरेको कुरालाई मात्रै बयान गरेर हिँड्ने होइन, किनभने भोलिका दिनमा म अध्यक्ष भए पनि नभए पनि यो कुम्पुर भन्ज्याङ भुल्ने छैन, यो एरियै भुल्ने छैन, सिद्धलेक भुल्ने छैन। त्यस कारणले रहन्जेल अझै राम्रो गर्दै जाउँ भन्ने सोच हो। योभन्दा राम्रो तपाईँको उम्मेदवार आएर तपाईँहरूले निर्वाचन गर्नु भने कति महिना छ र मेरो, म बसुन्जेल त मैले काम गर्नु पाउनु पर्यो नि, तपाईँहरूकैले पठाएको व्यक्ति हो। कमसेकम म व्यक्तिलाई नमाने पनि त्यो कुर्सीलाई तपाईँहरूले मानिदिनुहोस् होइन। त्यस कारणले यो कुरा चाहिँ काम गरिदिनुहोस् भनिदिनुहोस्, नराम्रो कुरालाई खबरदारी गरिदिनुहोस्। त्यसमा सोचेर मिलाएर हिँड्न म जुन बेला पनि तयार छु। नेता भएपछि त्यो कुरा गर्नुपर्छ होइन, र जनप्रतिनिधि पनि हो। र आज यो म अत्यन्त खुसी छु, यहाँ यो कार्यक्रममा चाहिँ सम्झेर मलाई यो आफ्नो भनाइहरू कुम्पुर डाँडामा राख्ने मौका दिनुभयो। स्वास्थ्य शाखालाई म धन्यवाद दिन चाहन्छु, सिद्धलेक गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु, वडा सरकारलाई धन्यवाद दिन चाहन्छु, कुम्पुर आर्मीको विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु, स्वयंसेविकाज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण आमा समूहबाट आउनुभएका, आमा समूहका टोल बस्तीबाट आउनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरूलाई मैले विशेष धन्यवाद व्यक्त गर्दै कुम्पुर भन्ज्याङको लागि यो स्वास्थ्य चौकीको लागि मैले अघि भनिसकेको छु, तपाईँहरूको ठुलो माग पनि छैन, औषधि व्यवस्थापन हुन्छ, त्यसपछि ल्याबको व्यवस्थापन हुन्छ तपाईँको, त्यसपछि तपाईँहरूले मागेको के एम्बुलेन्स छ होइन, सडक छ, बत्ती छ, खानेपानी छ। यसलाई सबै एकैचोटि मैले 8 महिना 7 महिना पुरा नगरे पनि 1-2 वर्षभित्र लाग्यो। यसलाई यो भवन तयार गर्नु त 6 वर्ष लाग्यो भने सानातिना कुरा जुन बेला गर्न तयार छु, अलिक टाइम लाग्ने कुरा मैले समय मिलाएर 1 वर्ष 2 वर्ष अध्यक्ष नै नभए पनि यहाँहरूसँग सेवा गर्न म तयार छु। यहाँहरूसँग सँगै बसेर घुलमिल गरेर यहाँहरूको साथ सहयोग गरेर यहाँहरूको सपोर्टमा हिँड्न, अगाडि लाएर हिँड्न मलाई पनि मन छ र यहाँहरूले पक्कै पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले विश्वास लिँदै जुन यो आजको कार्यक्रम मेरै आफ्नै प्रमुख अतिथित्वमा यो शिलालेख तयार गरेर यहाँहरू सम्पूर्ण सबैवासी, कुम्पुरवासी, हुल्लीवासी, भैँसेवासी, सबै कुम्पुर डाँडावासी सबैले सहयोग साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै पुनः जग्गादाता इन्द्रबहादुर बुवालाई पनि मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्दै एकछिनपछि सम्मान पनि गर्ने प्रतिबद्धता जनाउँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ साथीहरूले राखेका कुराहरू। हामीलाई यो कुनै पनि समस्याहरू, कुनै पनि आवश्यकताहरू सीमित रहँदैन, असीमित रहन्छ। एउटा खाना नपाएको मान्छेलाई खानेकुरा खाइसकेपछि उसलाई लुगाको आवश्यकता पर्छ, लुगा भइसकेपछि सुत्ने ठाउँको आवश्यकता पर्छ भने जस्तै हाम्रा आवश्यकताहरू असीमित रहन्छ। आज हामी यहाँ आएर खोकिरहँदा यो खोकीलाई चाहिँ खकारमा अस्ति एकजना म यहाँ 4 गतेको पूर्व तयारीको मिटिङमा आउँदा एउटा भाइ आउनु भएको थियो खकार लिनलाई। उहाँ आउँदो रहेछ र यसलाई लिएर गएर धादिङबाट चेक गरेर टिबी हो कि होइन प्रमाणित गर्दो रहेछ। त्यो आउनु नपर्ने वातावरण बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ? ल्याबको व्यवस्थापन गर्नुपर्छ। तर ल्याबको व्यवस्थापन गर्नुको लागि चाहिँ त्यो एउटा दिगो ढङ्गले यो एक वर्ष आउँदा एक वर्ष त्यो टिक्ने, फेरि अर्को वर्ष चाहिँ कर्मचारी आएर भनेको दिगो बनाएको ढङ्गमा काम गर्न सक्ने वातावरणको रूपमा हामी लाग्नुपर्छ। अहिले हामी भौतिक रूपमा हामी सम्पन्न भइसकेका छौँ। हाम्रो यो क्याचमेन्ट एरियाको आधारमा यतिको भौतिक साधन भएपछि हामी सम्पन्न भएको अनुभूति गर्नुपर्छ। त्यसले गर्दाखेरि अघि नै धेरै साथीहरूले भन्नुभयो, यो नेपाल भारतको संयुक्त रूपमा चाहिँ साबीको नलाङ सलाङ कुम्पुर मिलेर एउटा सिद्धलेक बनिरहँदा यो नलाङ सलाङ कुम्पुरमा एकवटा हस्पिटल बनाउने उहाँहरूको निर्णय रहेछ। त्यो बनाइरहँदा सबैभन्दा पहिला नलाङले भ्यायो, त्यसपछि सलाङले भ्यायो। हामी कहाँ विभिन्न बाधा अवरोधहरू भयो र अनि हामी यो 5-6 वर्षको अन्तरालमा आएर यो भवन सम्पन्न गर्न सक्यौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण जुन यो क्षेत्रको क्याचमेन्ट एरियाको अभिभावक बुवाहरूलाई के भन्न चाहन्छु भने, हामी जनप्रतिनिधि रहौँ नरहौँ, तपाईँहरूकै भाइ छोरा, तपाईँहरूकै भतिजा, तपाईँहरूकै छोरा हौँ, सबै हामी यहाँ जनप्रतिनिधि भए पनि यही ठाउँमा बस्ने, जनप्रतिनिधि नहुँदा पनि यही ठाउँमा बस्ने मान्छे हो। त्यसले गर्दाखेरि हाम्रो सल्लाह सुझाव हामीले गर्नुपर्ने कामहरूको लागि जुनसुकै बेलामा पनि संस्थाको यो सार्वजनिक ठाउँको लागि, संस्थाको लागि विद्यालय, स्वास्थ्य, शिक्षाको बारेमा हामीलाई तपाईँहरूले जुनसुकै बेला पनि खबर गर्न सक्नुहुन्छ। जुनसुकै बेला नै अध्यक्षज्यूले भन्नुभयो, हामीले गत वर्षको समस्यालाई धेरै त्यसले समस्या ल्याए पनि यस वर्ष त्योभन्दा अगाडिको शिक्षा समितिले बनाएको एउटा निर्णय छ। त्यो निर्णयमा चाहिँ कुम्पुर आबीमा विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षक थपिन्छ भने पनि त्यो गत वर्षमा थपे पनि यसपालि दुईटा दरबन्दी थपिदिने काम भएको छ र अहिले 7 जना चाहिँ दरबन्दीकै टिचरहरू काम गर्छ र त्यो अरू सहायक कर्मचारी भनेपछि 9-10 जना साथीहरूले काम गरिरहेको छ। त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्य भनेको एक अर्काको चाहिँ एउटा सिक्काको दुईटा पाटा हुन्। यो दुईटा चिजले नै हामीलाई सक्षम बनाउँछ। पहिला हामी सक्षम बन्नुको लागि स्वास्थ्यलाई गर्छौँ, त्यसपछि हाम्रो सही मार्गदर्शन लिएर हिँड्नको लागि शिक्षाको आवश्यकता पर्छ। र दुईटै चिजहरू चाहिँ एउटा डबल पैसाको दुईटा पाटा मिलेर एउटा डबल पैसा बनाए जस्तै यो शिक्षा र स्वास्थ्य त्यो भएको मैले अनुभूति गरेको छु। र त्यस कारणले गर्दाखेरि अहिले हाम्रो यो ल्याबको बारेमा अध्यक्षले धेरै कुराहरू राख्नुभएको छ। छिटै भवन यहाँ भर्खरै सरेको छ, सुरुवातीको पाटोमा हाम्रो कर्मचारीहरू अगाडि बढिरहेको छ र यसको आफू जनप्रतिनिधिको हैसियतले आफू यही वडा नम्बर 6 को जनप्रतिनिधि र यो कुम्पुर स्वास्थ्य चौकीको व्यवस्थापन समितिको पनि अध्यक्ष चाहिँ पदेन वडा अध्यक्ष हुने प्रक्रिया रहेछ। त्यसले गर्दाखेरि त्यो मौका पनि आफूले पाइरहँदा अहिले रातो किताब छापेर आइसकेको त छैन, तैपनि हामीले वडा समितिबाट यसपालि हामीले योभन्दा अघिल्लो वर्ष पनि हामीले यो घेराबारको लागि पैसा छुट्याएका थियौँ, त्यसले काम गर्न सकेन, त्यो फ्रिज भएर गयो र हामी यसपालि केही न केही बजेट यसलाई छुट्याउनेछौँ र यसलाई परेका समस्याहरूलाई हल गर्नको लागि हामी अगाडि बढाउने यही कुरामा वचनबद्धता गर्दै यो भवन बनेको छ, भवनले पक्कै पनि आफ्नो गतिलाई निरन्तर रूपमा अगाडि बढाउनेछ र हाम्रो यो सेवा क्षेत्र अगाडि बढ्नेछ र त्यसले गर्दाखेरि सेवाग्राहीको सन्तुष्टि नै हाम्रो प्राथमिकता भएको कारणले गर्दाखेरि सेवाग्राहीलाई दिनुपर्ने कामको लागि चाहिँ सदैव हाम्रो कर्मचारी मित्र अगाडि बढ्नेछ भन्ने पूर्ण आशाको साथ यो उद्घाटन कार्यक्रमको पूर्ण सफलताको शुभकामना साथ यो उद्घाटन कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय सिद्धलेक।